कतिपल्ट हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ झुट भनेको चाहिँ हामीले ठुला ठुला झुटहरू चाहिँ बोल्नु हुँदैन हैन, सानोतिनो झुट बोल्दै गर्दाखेरि चाहिँ त्यसले हामीलाई केही पनि असर गर्दैन भन्दै गरेका हुन्छौँ, सोच्दै गरेका हुन्छौँ। त्यसै गरिकन हामी साथीभाइहरूको बिचमा हामी झुट बोल्दै गरेका हुन्छौँ हैन। तपाईँको यदि हाम्रो तपाईँ हामी हाम्रो चाहिँ यस्तो बानी छन् भने चाहिँ के भन्छ त धर्मशास्त्र बाइबलले झुटको बारेमा, अनि हामीले झुट किन बोल्नु हुँदैन, अनि सानो सानो झुट बोल्दाखेरि हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ धर्मशास्त्र बाइबलले आज हामीलाई के कुरा सिकाएको छ, हामी यो कुरालाई हामी हेर्नेछौँ, सिक्नेछौँ। र तपाईँ हाम्रो झुट बोल्ने बानी छ भने हामी एकदमै सचेत हुनुपर्छ भन्ने कुरा आज धर्मशास्त्रबाट हामी हेर्नेछौँ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन झुटको विषयमा हामीले झुट बोल्दाखेरि चाहिँ के हुन्छ भन्ने विषयबाट आज हामी धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने झुटले चाहिँ हाम्रो जीवनलाई बर्बाद बनाइदिन्छ। झुटले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ विनाशतर्फ पुर्याउन सक्छ। हामीले हितोपदेश 6 अध्यायको 19 पदमा त्यहाँनिर चाहिँ 7वटा कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ र विशेष रूपमा चाहिँ अझ झुट बोल्ने जिब्रोलाई, झुट बोल्ने व्यक्तिलाई परमप्रभु परमेश्वरले मन पराउनुहुन्न भन्ने कुरालाई चाहिँ लेखिएको छ है। हितोपदेश 6:19 तपाईँले हेर्नुभयो भने चाहिँ झुटो हैन कुरा गर्ने व्यक्ति अथवा झुट बोल्ने जिब्रोलाई परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। अनि आज तपाईँ र मैले यदि झुट बोल्दैछौँ भने चाहिँ हामी परमेश्वरका असल छोराछोरीहरू बन्न सक्दैनौँ, यो धर्मशास्त्रले भनेको कुरा है। यदि तपाईँ हामी परमेश्वरमा एउटा ग्रहणयोग्य जीवन हामी जिउन चाहन्छौँ भने, एक असल व्यक्ति भएर तपाईँ र म रहन चाहन्छौँ भने चाहिँ हामीले आजैबाट र यसै समयबाट नै हामीले झुट बोल्न हामीले छोड्नुपर्छ, यदि तपाईँ हामी परमेश्वरका असल छोराछोरीहरू बन्न चाहन्छौँ भने। त्यसै गरिकन झुट बोल्ने व्यक्ति चाहिँ कहाँ पुग्छ हैन? जसरी हामी झुट बोल्छौँ त्यो झुटले चाहिँ हामीले बोल्दै गरेको झुटा कुराले अथवा झुटा जुन साक्षीले हैन, झुट कुराले चाहिँ हामीलाई चाहिँ नरकको त्यो आगोको गन्धकमा पुर्याउन सक्छ भनेर चाहिँ हामीले प्रकाश 1:8 पाउन सक्छौँ है। प्रकाश 1:8 भन्छ कि झुट बोल्ने जिब्रो अथवा झुट बोल्ने व्यक्ति चाहिँ त्यो आगो र त्यो गन्धकमा फ्याँकिनेछ भनेर लेखिएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले स्वर्गमा अनन्तताको जीवनभित्र पस्नको लागि, त्यो ठाउँमा रहनको लागि परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको हो। यदि हामी यो जीवनभरिमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई हैन चाहिँ हाम्रो जीवनहरू दिएर हामी अगाडि बढ्छौँ, तर हाम्रो जीवनमा यदि झुट बोल्ने कुराहरू छन् भने हामीले जति नै विश्वास गरेको भए तापनि हामीले बोलेको त्यो झुट कुराले चाहिँ अन्त्यमा चाहिँ हामीलाई त्यो जीवनमा पुर्याउनु पर्ने हो। तर झुटको कारणले गर्दाखेरि है, झुटको सहारा तपाईँ र मैले लिएको कारणले गर्दाखेरि हामी त्यो नरकमा पुग्न सक्छौँ, त्यो आगोमा, त्यो गन्धकमा हामी पुग्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यदि हाम्रो बानी चाहिँ झुट बोल्ने बानी छ भने चाहिँ आजैबाट हामी सबैले नै झुट बोल्न बन्द गर्नुपर्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि झुटो कुरा बोल्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई नाशमा पुर्याउन सक्छ अथवा नाश ल्याउन सक्छ भनेर चाहिँ हितोपदेश 19 अध्यायको 5 पदले हामीलाई भन्दछ। त्यसै गरिकन अब यो झुटो कुरा चाहिँ कसले सिकाउँछ त? हाम्रो मनभित्र, हाम्रो हृदयभित्र चाहिँ यो झुट बोल्नलाई चाहिँ हामीलाई कसले चाहिँ तालिम दिन्छ, कसले चाहिँ सिकाउँछ? के परमेश्वरले नै हामीलाई सिकाउँछ त झुट बोल्नको लागि? होइन, परमेश्वरले त सत्य कुरा बोल्नको लागि हामीलाई सिकाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको हैन, हामीले याद गर्न सक्छौँ कि उहाँ चाहिँ बाटो र सत्य र जीवन हुनुहुन्छ। हो, त्यो जीवन दिनको लागि चाहिँ उहाँको बाटोलाई अपनाएर अनि उहाँको त्यो सत्यतालाई तपाईँ र मैले चाहिँ अपनाउनु पर्ने हो। तर तपाईँ र मैले झुट बोल्दै गएका छौँ भने, यदि हाम्रो बानी चाहिँ झुट बोल्ने बानी छौँ भने चाहिँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई जीवन दिएको छैनौँ। अहिलेसम्म पनि हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ के दिएका छैनौँ? जीवन दिएका छैनौँ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई जीवन दिएको हुँदा हो त तपाईँ र मैले झुट बोल्नुपर्ने थिएन अथवा झुट बोल्ने थिएनौँ। अनि हामीले किन चाहिँ यसरी हामी झुट बोल्दैछौँ भन्दाखेरि चाहिँ यूहन्ना 8:44 भन्छ, अनि झुटो कुरा अनि झुट बोल्न लगाउने कुराहरू चाहिँ यो दुष्टबाट, शैतानबाट आउँछ। किनभने शैतानलाई चाहिँ यूहन्ना 8:44 भनेको छ, त्यो चाहिँ झुटको पिता हो। अब याद गर्नु पर्यो हामीले, यदि मेरो जीवनमा झुट बोल्ने मेरो बानी छ भने, आदत छ भने, मैले मान्छेहरूलाई झुकाइराखेको छु भने, झुटो कुरा मैले गरिराखेको छु भने, मेरो पिता चाहिँ परमेश्वर होइन। मैले मेरो पिताको रूपमा चाहिँ मैले शैतानलाई पुजिराखेको छु। हेर्नुहोस् है, शैतानको पछाडि लाग्ने व्यक्तिले चाहिँ झुट बोलिराखेको हुन्छ। अनि शैतानलाई चाहिँ आफ्नो पिता र आफ्नो प्रभु बनाइराखेका छन् भने चाहिँ हैन, अनि त्यसको दासमा हामी हुन्छौँ र त्यसले हामीले जे कुरा अराउँदछ अनि त्यही कुरा चाहिँ हामी गर्दछौँ जुन चाहिँ पाप हो। यस कारणले गर्दाखेरि हामी आफैले आफूलाई विचार गर्नुपर्छ, कतै हामी पनि झुट बोल्ने व्यक्तिहरू त होइनौँ, कतै मेरो ओठ जिब्रोबाट मैले झुट बोलिराखेको त छैन है। यो कुरालाई चाहिँ हामी विचार गर्नुपर्दछ। अब हामीले हेरिराखेका छौँ कि झुट बोल्दाखेरि के हुन्छ भन्ने कुरालाई हामी सुनिराखेका छौँ, हेरिराखेका छौँ। अनि झुटले कस्तो खालको असर गर्छन् भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ अनि हामीले सुन्यौँ। अब बाइबलमा हामीले हेर्नेछौँ, यस्ता व्यक्तिहरूलाई हेर्नेछौँ, कसले अनि कुन खालको झुट बोल्दाखेरि चाहिँ अनि के भयो उनीहरूको जीवनमा, हामी त्यो पाठलाई पनि हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर हननिया र सफिराको जीवनलाई तपाईँले हेर्नुभयो भने उनीहरूले जग्गा बेचे र उनीहरूले बेचेको जग्गा बेचेर आएको पैसाबाट चाहिँ आफ्नो हिस्सामा केही राखेर उनीहरूले झुट बोले कि हामीले चाहिँ यति पैसा आएको थियो। उनीहरूले झुट बोले त्यहाँनिर है। उनीहरूले वास्तवमा जति पनि पैसा आएको थियो त्यो जग्गा जमिन बेचेर त्यो पैसा चाहिँ उनीहरूले दिनुपर्ने थियो, सबै पैसाहरू चाहिँ उनीहरूले दिनुपर्ने थियो। तर त्यहाँनिर के गर्यो भन्दाखेरि चाहिँ त्यो पैसा उनीहरूले दिएनन् अथवा उनीहरूले झुट बोले। हो, त्यो झुट बोलेको कारणले गर्दाखेरि के भयो, हननिया र सफिरा त्यो ठाउँमा मर्नु पर्यो। अब तपाईँ र मैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, यदि तपाईँ र मैले पनि झुट बोल्दैछौँ भने, हामीले झुट बोल्दैछौँ भने झुटले हामीलाई मृत्युतर्फ डोर्याउँछ, झुटले हाम्रो मृत्युमा हामीलाई पुर्याउँछ। अनि आज तपाईँ र म मृत्यु हैन बाट हामी बच्न चाहन्छौँ भने हाम्रो ओठ जिब्रोलाई चाहिँ हामीले झुट बोल्नबाट हामीले लगाम लगाउनु पर्छ है। हननिया र सफिराको जीवनबाट हामीले त्यो कुरालाई सिक्न सक्छौँ। त्यसै गरिकन गेहजी भन्ने एकजना व्यक्ति जो नोकर हुन्छ, एलिसाको नोकर हुन्छ, गेहजीले के गरे भन्दाखेरि चाहिँ गेहजीले चाहिँ झुट बोले। हेर्नुहोस् है, नामान कुष्ठरोगीलाई झुट बोले रे, झुट बोले र उसले जे कुरा ल्याएको थियो त्यहाँ दिनको लागि भनेर, तर त्यो उपहार चाहिँ फर्काएर लगिँदै गर्दाखेरि चाहिँ गुरुज्यूले चाहिँ यो उपहार चाहिँ लिनु भनेर मलाई पठाउनु भयो भनेर चाहिँ उनले झुट बोलेको छ है। नामान कुष्ठरोगीसँग गेहजीले झुट बोलेको छ र झुट बोलेर लिएको जुन उपहार सँगसँगै उसको जीवनमा के प्रवेश गर्यो भन्दाखेरि चाहिँ उनी कुष्ठरोगी भए। नामान भन्ने व्यक्तिको कुष्ठरोग चाहिँ उसमा सरे। झुट बोल्दै गर्दाखेरि वास्तवमा उसले झुट बोलेका थिए त्यहाँनिर। तपाईँले यो घटनालाई दोस्रो राजा 5:27 हेर्न सक्नुहुन्छ है। उनले झुट बोले त्यहाँनिर।
यस कारणले गर्दाखेरि तपाईँ र मैले झुट बोल्छौँ भने तपाईँ र मेरो जीवनमा श्रापका कुराहरू आउन सक्छ, रोगका कुराहरू आउन सक्छ, भोक र शोकका कुराहरू आउन सक्छन्। यस कारणले गर्दा हामीले है झुट बोल्नबाट हाम्रो ओठ जिब्रोलाई हामीले लगाम लगाउनु पर्छ। तपाईँ र म हैन, हामी प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई चिनेका व्यक्तिहरूले झुट बोल्न हुँदैन है। संसारमा पनि हामीले हिन्दू धर्ममा पनि यो कुरालाई हामी हेर्छौँ भने, मुस्लिम धर्ममा पनि र विभिन्न अन्य धर्महरूमा पनि हामी हेर्छौँ भने चाहिँ झुटलाई चाहिँ साँच्चै नै चाहिँ उहाँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मन पराउनु हुन्न। हामी झुट बोल्दै गर्दाखेरि चाहिँ विनाश आउँछन् भनेर उहाँहरूले पनि बताउने गर्नुहुन्छ भने बाइबलले त झन् स्पष्टसँगले हैन व्यक्तिहरू देखाउनु भएको छ। गेहजीलाई चाहिँ के भयो भन्दाखेरि झुट बोलेको कारणले गर्दाखेरि चाहिँ कुष्ठरोग लागेको कुरा, रोग लागेको कुरा हामी देख्दछौँ। कुष्ठ झुट कुराले चाहिँ हाम्रो जीवनमा रोग, व्यथा, बिमार, समस्या, गरिबीपन आउन सक्छन्। हेर्नुहोस् है, गरिबीपन आज मानिसहरू किन हैन चाहिँ गरिबहरू भइरहेका छन् भन्दा कति व्यक्तिहरू चाहिँ झुट बोलेको कारणले गर्दाखेरि पनि मानिसहरू गरिबी हुन्छन्। कसरी गरिबी हुन्छन् भन्दै गर्दाखेरि चाहिँ त्यो व्यक्ति रोग लाग्छ, त्यो व्यक्तिलाई समस्या आउँछ, अनि त्यो व्यक्तिले कमाएको रुपियाँ पैसा सबै चाहिँ अनि त्यहाँबाट खर्च भइसकेपछि त्यो व्यक्ति अटोमेटिकली है चाहिँ गरिब हुन्छन्। आज साँच्चै नै कतिजना हामीले यो रहस्यलाई जानेको हुँदैनौँ कि हामीले यदि धनी हुनु हो भने, हेर्नुहोस् है, हामी धनी हुनु हो भने हामीले हाम्रो ओठ जिब्रोलाई चाहिँ झुट बोल्नबाट है एकदमै बचाएर राख्नुपर्ने रहेछ भन्ने कुरालाई पनि आज हामीले बुझ्न सक्दछौँ। तपाईँ रोगी बिमार भइराख्नुहुन्छ भने याद गर्नुहोस् कि तपाईँ कतै झुट्टो एकदमै झुट मात्रै बोल्ने व्यक्ति त हुनुहुन्न। समस्यामा तपाईँ परिराख्ने व्यक्ति हुनुहुन्छ भने कतै तपाईँ एकदमै झुट बोल्ने व्यक्तिमा त तपाईँ पर्नुहुन्न। आज यो कुरा तपाईँ हामीले याद गर्नुपर्दछ। त्यसै गरिकन उत्पत्ति 3 अध्यायको 4 पदमा हामीले हेर्छौँ भने चाहिँ सर्पले अथवा दुष्ट शैतानले चाहिँ त्यहाँनिर के भनेको छ त, झुट बोलेको छ। तिमीहरूले त्यो फल खायो भने चाहिँ तिमीहरू मर्ने छैनौ भनेर भनेको छ। वास्तवमा परमेश्वरले भन्नुभएको थियो कि तिमीहरूले यो फल खायो भने चाहिँ तिमीहरू निश्चय मर्नेछौ, अवश्य पनि तिमीहरू मर्नेछौ प्रभुले भन्नुभएको थियो। प्रभुले झुट बोल्नुभएको थिएन। तर दुष्टले चाहिँ त्यहाँनिर के गर्यो त भन्दाखेरि चाहिँ तिमीहरू मर्ने छैनौ, तिमीहरूले यो फल खाँदाखेरि तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरूमा ज्ञान बुद्धिका कुराहरू चाहिँ आउनेछ भनेर चाहिँ शैतानले झुट बोल्यो है। झुटको कारणले गर्दाखेरि संसारमा के भयो? पापको प्रवेश भयो। हेर्नुहोस् है, जब तपाईँ र मैले झुट बोल्छौँ भने नि हाम्रो जीवनमा पापको प्रवेश हुन्छ। रोग, व्यथा, बिमार, गरिबीपन हैन, मृत्युका कुराहरू प्रवेश हुन्छ। झुट बोल्नबाट हाम्रो जिब्रोलाई हामीले हैन लगाम लगाउनु पर्छ, बचाएर राख्नुपर्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ भने त्यसै गरिकन साउल राजाले पनि है, साउल राजाले पनि झुट बोलेर अनि उनलाई चाहिँ वास्तवमा परमेश्वरले हैन त्यो अमालेकका जति पनि सम्पत्तिहरू तिमीले लुटेर ल्याउँछौ त्यो सम्पत्तिबाट तिमीहरूले केही पनि बाँकी नराख्नु, त्यो सबै नष्ट गरिदिनु भन्नु भएको थियो परमेश्वरले। तर साउललाई चाहिँ असल असल लागेको भेडा बाख्रादेखि लिएर अरू अन्य सरसामानहरू एकदमै राम्रो राम्रो कुराहरू चाहिँ उनले ल्याएर राखेको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ उनले झुट कुरा बोलेको छ। अनि झुटको कारणले गर्दाखेरि उसको जिम्मेवारी हैन, उसको जिम्मेवारी चाहिँ उनले गुमाएको अथवा उसको पद राजा थियो, त्यो राजाको जुन पदबाट चाहिँ उनी खसेको कुराहरू हामी पाउँदछौँ। अनि यो घटनालाई चाहिँ हामीले पहिलो सामुएलको पुस्तक 15 अध्यायको 23 पदमा हामीले पढ्न पाउँछौँ। मण्डली परिवार, तपाईँ र मैले जुन जिम्मेवारी पाइराखेका छौँ त्यो जिम्मेवारी झुटको कारणले गर्दाखेरि हामीले गुमाउन सक्छौँ। यस कारणले गर्दा होसियार हुनुपर्छ। अनि हामी एउटा अन्तिम व्यक्तिलाई हामी हेर्नेछौँ, त्यो व्यक्ति रहेको छ यहूदा इस्करियोत। यहूदा इस्करियोतले पनि झुट बोलेर प्रभु येशू ख्रीष्टलाई फसाउने काम गर्दछन्, जसको कारणले गर्दाखेरि ऊ के हुनु पर्यो भन्दाखेरि चाहिँ उनी पनि चाहिँ त्यहाँनिर आत्महत्या गरेर मर्नु परेको कुरा हामी पाउँदछौँ। झुटको कारणले गर्दाखेरि आत्महत्या पनि आउँदो रहेछ है। झुटको कारणले गर्दाखेरि मत्तीको पुस्तक 27 अध्यायको 3 देखि 5 सम्म हामीले यो घटना लाई देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले आजको दिनमा एकदमै महत्त्वपूर्ण शिक्षालाई सिक्यौँ कि हामीले झुट बोल्यौँ भने हामीमा विनाश आउँछ। परमेश्वरले झुट बोल्ने व्यक्तिलाई मन पराउनुहुन्न। झुटले चाहिँ हामीलाई आगो र गन्धकमा फ्याँक्न सक्छ, हैन? आगो र गन्धक चाहिँ झुट बोल्ने व्यक्तिको लागि हो भनेर भनिएको कुरा हामी पाउँदछौँ। झुट बोल्दै गर्दाखेरि हामी आत्महत्या गर्नुपर्ने रहेछ। झुट बोल्दै गर्दाखेरि हामी मृत्युमा पुग्नु पर्दो रहेछ। झुट बोल्दै गर्दाखेरि हाम्रो जीवनमा पापले प्रवेश गर्ने रहेछ। झुट बोल्दै गर्दाखेरि परमेश्वरले हामीले जुन स्थान दिनुभएको छ, जुन आशिष दिनुभएको छ, त्यो कुरा तपाईँ र मबाट खोसिने रहेछ भन्ने कुरालाई आज हामीले जान्यौँ। यस कारणले गर्दा अन्त्यमा म भन्न चाहन्छु कि अब तपाईँ र म चाहिँ ख्रिस्ट येशूको त्यो उदयको ज्योतिमा आएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ अब झुट बोल्न हुँदैन। धर्मशास्त्र बाइबलले भन्छ एफिसी 4 अध्यायको 25 अब झुट त्यागेर आफ्नो छिमेकीसँग, आफ्नो दाजुभाइसँग, आफ्ना मण्डली परिवारसँग चाहिँ अब झुट त्यागेर, झुटो कुरा बोल्न छोडेर अब तिमीहरू सत्य बोल्ने हौ भनेर चाहिँ प्रभु येशू ख्रिस्टले, परमेश्वरका वचनले, हैन, पवित्र आत्माले तपाईँ र मलाई भन्दै हुनुहुन्छ है। विशेष गरिकन यहाँनिर पावलले एफिसीका पुस्तक, हैन, एफिसीका मण्डलीहरूको लागि र आज तपाईँ र मेरो लागि पावलको जीवनबाट भएर परमेश्वरले आज यो कुरा भन्दै हुनुहुन्छ। मेरो मण्डली परिवारजनहरू, यदि तपाईँ र मैले अझै पनि झुट कुरा बोल्दै गरेका छौँ भने झुटले गर्दा तपाईँ र म गरिबी हुन सक्छौँ, समस्या विभिन्न आउन सक्छ। यस कारणले गर्दाखेरि आजदेखि उपरान्त हामी झुट बोल्ने छैनौँ। आमेन। हामी झुट बोल्ने छैनौँ, हामी सत्य कुरा बोल्नेछौँ र सत्यको पक्षमा हामी सदैव खडा हुनेछौँ भन्दै आजको वचन यही नै राख्न चाहन्छु। प्रभुले सबैजनाको जीवनमा अनुग्रह गरून्। आमेन। जय मसीह।